आजको एपिसोडमा हामी जाँदैछौँ काठमाडौँदेखि 30 मिनटमा पुगिने फर्पिङको एउटा जङ्गलमा। यो भिडियो पनि हाम्रो पहिलाको भिडियोहरू जस्तै क्याम्पिङको भिडियो हुनेछ। आज चाहिँ हामी केही फरक ट्राई गरौँ भनेर थाइल्यान्डको dish mango sticky rice try गर्ने विचारमा छौँ।
के बन्दैछ आज हामीले?
आज हाम्रो थाइल्यान्डको डिस।
आज चाहिँ हाम्रो क्याम्पिङ डे 3 हो होइन। यहाँभन्दा पहिला दुईवटा क्याम्पिङ हानिसक्यो। अनि आज चाहिँ हाम्रो स्पोन्सर पनि हामीले अलरेडी पाइसकेका छौँ। आज चाहिँ हाम्रो त्यति खर्च हुँदैन, त्यही भएर हामीले थोरै स्पोन्सर मागेका थियौँ। 3000 जति हाम्रो स्पोन्सर आइसकेको छ। अब त्यो को हुनुहुन्छ त यस्तो दानी मान्छे, त्यसको लागि चाहिँ तपाईँले लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ होइन। अझ आज चाहिँ हाम्रो भेजी खाने प्लान छ है त। आज चाहिँ हामी एकदम त्यही पनि डिफ्रेन्ट टाइपको डिस खाँदैछौँ होइन। थाई डिस हो रे हाम्रो सेफले भन्दै हुनुहुन्थ्यो। आज चाहिँ म तिमीहरूलाई थाई डिस खुवाउँछु भन्दै हुनुहुन्थ्यो होइन। आज हामीले थाई मसाज गर्न नपाए पनि थाई डिस चाहिँ खाँदैछौँ। अब हेरौँ सेफले कस्तो बनाउनुहुन्छ। सायद आज खाएर भोलिबाट झाडा पखाला पनि लाग्न सक्छ होइन। एक्सपेरिमेन्ट गर्न जाँदै हुनुहुन्छ उहाँले आज चाहिँ। अनि त्यही कुरा अब 3000मा आज हामीले चाहिँ के के खाइन्छ त भन्ने कुरा देखाउँछौँ। अनि म हाम्रो सेफलाई लिन जाँदैछु, सेफ माइला कपिल बन्जाडेलाई। हाम्रो सेफ थाई डिस पकाउँदै हुनुहुन्छ आज सेफले। त्यति त भन्न पाइएन रिभिल गर्न त होइन।
हजुर एक्साइटेड हुनुहुन्छ भने अब चस्मा राखिदिनु यहाँ देवी दैव सम्झेँ।
हामी चाहिँ हाम्रो मेन पहिलोपल्ट पेट्रोल हाल्ने काम हुन्छ, पेट्रोल हाल्नु पर्यो। कतिको मलाई सोध्छ यार, आधी
चारजना
पुग्ला यार, आधी केजीले त पुग्दैन र, पाक्नु पऱ्यो क्या त्यो भाँडामा।
हो र 1 किलो ए 600-700 ग्राम लगाउँ न त ल।
सेफलाई थाहा हुनुपर्छ होइन? सेफलाई यस्तो कुरो थाहा हुन्छ कि नै?
म पढ्दैछु अहिले।
चामल कति पर्यो?
90 45 कर्नफ्लावर पायो
90 रुपिज। के हो यो? कर्नफ्लावर पायो। ल कतिको तेल हाल्ने हो?
500
500 पुग्ला।
हो।
बस बस। ओके, हामी आइपुगेका छौँ तेल हाल्न। अब हामी भाटभटेनीतर्फ जाँदैछौँ। हाम्रो
यति चाँडै जगाएर यार
अझ निद्राले छोडेन। कति भयो कुरेको?
एकदम सामान किनिहालौँ।
यहाँ हामी आएको 9:30 बजे, 10 बजीतिर।
9:30।
यो कन्डेन्स मिल्क, यो कोकोनट मिल्क।
हजुर कति हो रेट? रेट भन्नु न रेट।
रेट त ढल्नुहुन्छ तपाईँहरू 210 एउटालाई, यो 315 कि 515 हो?
हाम्रो चारवटा चाउचाउ।
सामान मात्रै हो र ए
त्यसो भए भाइलाई आज हामीले के के पकाएर खुवाइदिन्छौँ कि टक्क।
एकदम ठिक छ। मासुको पैसा, मासुको पैसा।
के को पैसा अरे? मेरो भिडियोमा त फर्स्ट टाइम होला।
युट्युबमा आउँदैन घन्टा। धन्यवाद तपाईँको भिडियोमा राख्न आएको। छैन
के को आँप दाइ?
275।
हाम्रो आँप सपिङ हुँदैछ। साउलाई देखाउनु पऱ्यो कि रे। हामी चाहिँ अब ठाउँ खोज्नतर्फ लागिरहेछौँ होइन। ठाउँ चाहिँ अब यार कहाँ जाने जाने हुन्छ कि फेरि, नजिक खोज्दा त्यस्तै हो, टाढा थाहा भयो भने चाहिँ अब सिधै गइन्छ नि त। नजिक कता हो कता। यताबाट माथि जाऊँ है, यताबाट माथि।
म चाहिँ गएको छु, घरहरू चाहिँ अलिअलि छ, हल्का माथितिर कोही स्पेस पायो भने बसौँला नि त।
म त हिँड्छु।
यहाँबाट म माथि जानलाई चाहिँ गएको छु, तर माथि चाहिँ त्यस्तो ठाउँ चाहिँ छैन। अब हेरौँ, केटाहरूलाई मन पऱ्यो भने चाहिँ बस्नुपर्छ।
उता पाइएला हिँड्यो भने दामी पाइएला जस्तो लागिरहेको मलाई।
पाइन्न कि यतातिर त, यहीँ माथिसम्म हो कि। यता ठाउँ चाहिँ दामी छ हेर होइन। यहाँबाट चाहिँ
जस्तो लाग्यो मलाई बाइक चाहिँ
बाटो सकिन्छ कि अब चाहिँ।
हो र,
ठाउँ चाहिँ दामी छ फेरि।
अलि अन्डर रेटेड हो कि यतातिर पाउने त्यस्तो।
यो बाटो अब त्यहीँसम्म मात्र होला जस्तो लाग्छ।
बाटो त्यहाँबाट छ कि नै माथि?
त्यहाँबाट निस्किरहेछ कि बाटो त, त्यहाँ छ नि ती, त्यहाँबाट त्यो घर छ उता खोल्छ गएर। ए भगवान्,
माथिसम्म बाटो छ, डाँडो यस्तो बस्ने ठाउँ छ त्यतातिर छैन?
रङ भएको छ।
बस्ने डाँडा यताउता छैन है?
हिँड हिँड न, डराएर यस्तो छ।
हिँड्नु हिँड्नुको यही बस्ने है ल, भइहाल्यो आनन्द। चिल सही छ होइन त? के कुरा ल,
यस्तो यहाँ त नबस मेरो।
योभन्दा राम्रो त के पनि हुन्छ, यहाँ राम्रो त केही हुन्न। कसम हिँडेन छ कि यो ठाउँ, मान्छे आउन मेरो स्योर आउन नि मान के भान्जाहरूलाई सोधौँ एकचोटि त, यहाँ बस्नु जति ठिक केही हुन्न।
मान्छे त आइहाल्छन् किन नआउने र, बल खेल्ने आउँछन् के। यस्तै
यही बस्छ होइन, के भन्छौ तिमीहरूले?
मान्छे आउँछन् कि यहाँ त,
तिम्रो मान्छे नआउँछ भने बाइक पुग्दिन।
पुग्छ कि केही छैन, भएन कि त्यस्तो। खोल्छ कि त डाँडातिर गएर बस्ने हो।
अस्ति अस्तिको जस्तो जस्तो थियो ठाउँ त्यही भित्र डाँडामा तिमीहरू बाइक जान्न फेरि,
तिमीलाई फेरि बाइक जाने ठाउँ चाहियो भन्न।
बाइक जानु ठाउँ फेरि
पारीबाट वारी आउने बाटो देखेका छौँ होइन, ठाउँ चाहिँ छ रे। यो बाटो यो बाटो गयो भने चाहिँ सिधै फर्पिङ बजारदेखि माथि टपमा जाने प्लान छ। पाइएला है ठाउँ। ओके, हामी फेरि दक्षिण काली आइपुग्यो। माथिबाट घुमी घुमी बाटो तल हाइवेमै आउँदो रहेछ। अनि हामी फेरि दक्षिण काली मन्दिर फर्पिङतिर छौँ। अब फर्पिङकोबाट कतै गइन्छ कि हेरौँ है त। भुन्डोल त होइन,
चौर चौर छ यता माथि बस्नलाई, सानो सानो डाँडा साँडा।
हिँड हिँड हिँड।
धन्यवाद।
ल हामीले फेरि हाम्रो आजको दोस्रो प्रयासतिर जाँदैछौँ। ल हामी आउन आउन लाग्यो जस्तो भाइब्स आइरहेछ। अब हेरौँ।
यता
यता माथि जाने अङ्कल यही बाटो हो, त्यसो माथिसम्म जाने बाटो कुन हो?
डाँडो साँडो यसो बस्ने ठाउँ छ कतै? ए जाम घुम्न हिँड्नु। ए ल ल ल,
भाइले भनेको मान्ने ल, कहाँ जाने भाइ भन।
होइन यिनी गेस्टले भन्यो मैले।
अझ त्यही त तिमीले भनेको मान्छौँ, तल जाने कि माथि जाने भन ल।
होला जाम। ल ल चल्यो चल्यो चलो।
खोलेमा जाने ल।
जुत्ता लाग्छ
अरे जुका लाग्छ नि अनि थाहा हुन्छ
लिएर
के। ए वाटरमेलन पाइन्छ कि यहाँ?
किनिराखेको
तर हाम्रो अर्ग्यानिक वाटरमेलन रहेछ
खोलो हो कि
त, बवालै हुन्थ्यो। एउटा ढुङ्गो होस् चाक्लो,
बालीहरूले बालीको लिएर आयो।
भाइको खोलो त सुको त, भोक लागेर के तिमीलाई?
अघि त कफी खान परेन।
चिया चटपटे खाइदिउँ क्या हो?
चिया भए पछि
खै त भाइ माथि
जान्छ।
माथि त ठिक हुन्छ यार, यहाँ जान त जान्छ कि।
यस्तीमा हो यस्तीबाट यहाँबाट अलिकति माथि गएर हेरौँ ल कि भेटिन्छ।
उहाँ माथि बाटो रहेछ कि होइन त्यो त? त्यहाँबाट कहाँ जान्छ माथि?
यता त्यहाँबाट चाहिँ मुढातिर जाऊँ न माथि, तिम्रो म मात्रै भएर हामी तिनीहरू बस्छ।
त्यो त चिप्लिन थालिसक्यो यहीँ। निस्किस् अझ माथि अहिले त चुप्प लागेको गाडी चिप्लेपछि त डरायो तर त चुप्प लाग्यो। तान लास्टमा त्यहीँबाट माथि जाने कुरो भयो कि बस त्यहीँबाट माथि के, त्यहीँबाट माथि जा मैको ठाउँबाट, त्यही बाटोबाट के।
फर्किनु मन त लागेन नि।
यहाँबाट फेरि बाटो चिप्लो होला, यहीँबाट निस्किन्न है बाइक त त्यहीँबाट।
निस्किन्छ झट्टै। यिनीहरूको बाइक के हो चाम निस्किन्छ।
यही चिप्लिन्छ हेर ल।
हेरौँ। के बाटो यो यार।
माथि गएर खिच्नु त, माथिबाट हामी आउँछौँ। के छ भाइ, भोक लाग्यो?
लास्टै भोक लागिसक्यो,
पेट कहीँ कहीँ गरेछ।
मर्न थालिसक्यो।
त्यताबाट यहीँसम्म सकियो कि त घुमाउरो बाटो छ?
बाटो छ त बाटो। यो बाटो बाटो
बाटो छ तलभन्दा राम्रो बाटो रहेछ।
के यस्तो राम्रो छ बाटो।
अन्त घर अब आइयो त भने।
अलि माथिसम्म जान्छ कि
नखाइनी
हातको माथि
जान्न
त्यहाँ छ माथि
त्यही जाने फर्पिङ?
फर्पिङ रे
कहाँ जाने?
फर्पिङ जान्न कि माथि जान्न
त्यो माथि के?
बढ्छ कि
ल आज चाहिँ हाम्रो लोकेसन यस्तो छ।
चुलो हामी अलरेडी हामी आउँछौँ भनेर यहाँको बासिन्दाहरूले हामीलाई सुरुमै सेटअप गरेर राखिदिनु भएको।
ए ल यस्तो छ ठाउँ चाहिँ दामी छ।
अब हामी कफी खान्छौँ। अब आज हामी भियतनामिज कफी सुरुमै।
के खान्छौँ आज हामी? भियतनामिज हो।
यस
ल ल आजको हाम्रो क्याम्पिङको डेस्टिनेसन चाहिँ यता छ। हाम्रो कपिल सर के हो यस्तो छ।
भन्छु क्या
आज स्ट्यान्ड चाहिँ नभएर अलिक तनाव तनावमा रुखमा पुरै होल गरेर
आज होइन, कहिले थियो र, कहिले थियो स्ट्यान्ड?
थियो यार, कुनै बेला थियो कि
कुनै बेला
अस्ति त जुगाड गराएर बनाएको, आज त जुगाड गर्ने सामान पनि बिर्सिसकेको छु कि मैले। यस्तै छ। हामी चाहिँ अहिले फर्पिङको एकदम चिल ठाउँमा डाँडामा टक्क बसेर क्याम्पिङ हानिरहेछौँ। कफी हामी बनाउँदैछौँ। अब यसमा चाहिँ तातो पानी सर चिनी हालिस्।
सबै हालिसक्यो क्या, सोध्ने कुरै होइन नि।
यो त अस्ति हामी दुई बेला खाँदा नि यति नै थियो।
चारजना पुग्छ कि थोरै थोरै खाने कहाँ त्यो धेरै खाने
पुग्छ खै त्यो ल
घर घर
घर घर हामी टक्क बिस्तारै
हल्लाउनु पर्दैन।
हाम्रो कफी बनिसकेको छ। के अरे?
ल
ल सेफ, हाम्रो आज के हो, के बन्दैछ आज हामीले?
आज हाम्रो थाइल्यान्डको डिस चामल हेरेै थाहा हुन्छ, चामलै फरक छ,
थाइल्यान्ड
थाई डिस आज।
नर्मल चामलै होइन यो,
यो त पुरै साइनिङवाला रहेछ त चामल त। ल ल
साइनिङवाला चामल हेर। ल ल ल हामी चाहिँ आज
उसले खनाउनु त
यस्तो
हाम्रो डिसको नाम के अरे?
थाई डिस,
बिर्स्यो, नामै बिर्स्यो।
थाइल्यान्डको mango sticky rice.
ए म्याङ्गो स्टिकी राइस हो।
Yes,
ल ओके, हाम्रो पाक्दैछ है। ल अनि सेफ, आज चाहिँ हाम्रो ल अब के के हुन्छ यसपछि?
फर्स्ट रेसिपी चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको चामल।
चामल हजुर,
चामल चाहिँ स्पेसल टाइचिनको चामल अथवा स्टिकी राइस भन्छ, स्टिकी राइस अथवा त्यो मिलाएर त्यो अनुसार मैले भिडियो देखेको त्यो अनुसार धुनु पऱ्यो।
अरू चामलले हुँदैन। हजुर
चामलहरू पाक्दैछ फर्स्ट स्टेप।
पाक्दैछ स्टेप। त्यसपछि चाहिँ हामी बाँकी अरू बिस्तारै बिस्तारै भनौँला।
त्यसपछि चाहिँ हाम्रो अरू रेसिपी चाहिँ तपाईँलाई धैर्यता राख्नु पऱ्यो तपाईँहरूले।
भात त मस्क्यो
मस्केन त्यही छोडिदिनु। ए खाइदियो मेरो जागिर खाइदियो।
कपिलको सेफको जागिर। अब यहाँ नयाँ सेफ आउँदै आउनु भएको छ आज, धरापमा जस्तो छ।
जागिर जाने टेन्सनै म आफै आएँ।
भाइ त नथप्नु यार।
हेर त एकछिन आऊ।
सेफलाई देखाऊ कि अब हेड सेफलाई देखाऊ।
भाइ।
फेल भयो अहिले।
खाने पाकेको होइन अझ। यतिकै हो गरेर एकैछिन।
रेडी भएको छ, म चाख्दैछु। हाम्रो भाइ हेल्पर कि सेफ?
हेल्पर, अहिले त हेल्पर भनौँ हेल्पर।
हेल्पर हो।
पास के सेफमै हो? मेरो जागिर गयो? जागिर गयो मेरो?
जागिर धरापमा।
धरापमा हो? अझै गएको छैन। ठिक छ, ठिक छ।
फेरि मात्तिन्छ नि कहिले भन्यो भने चाहिँ।
त्यो खाएको त अब मुखले छेपिने
ल अब हाम्रो रेसिपीमा के छ?
यो चाहिँ coconut milk हाम्रो best part.
Coconut milk
अब यो राइस त अब मेन चाहिँ यो, अनि कन्डेन्स मिल्क पनि छ।
यो नै हो मेन यही नै होला।
यो चाहिँ मेन चाहिँ यही नै हो भनौँ न। यो चाहिँ अब दामी कुराहरू चाहिँ अब यसलाई चाहिँ हामीले टक्क यसलाई तताएर अनि यो चाहिँ राइसमा, थोरै राइसमा, अनि त्यसपछि अर्को क्रिम चाहिँ त्यसपछि फेरि क्रिम बन्छ।
ओके, ल हामी अब राख्दैछौँ कोकोनट मिल्क राख्ने माथिबाट।
यो चाहिँ टक्क अहिलेलाई चाहिँ यो मिल्क मात्रै तताएर अनि अलिकति कन्डेन्स मिल्क राखेर अनि बनाउने। यो चाहिँ हाम्रो कन्डेन्स क्रिम हो। यो गुलियो गुलियो हुन्छ होइन। यो चाहिँ त्यसमा मिक्स गर्ने अलिकति, अनि त्यसको पेस्ट चाहिँ
हाम्रो सेफले बल्ल रेसिपी हेर्दै हुनुहुन्छ आज। सबै भएछ step by step.
Step by step छ। पहिला हामी
Next step.
यो ठ्याक्कै कोकोनट मिल्क बनिसकेको छ होइन।
हजुर,
टक्कै यसको ठ्याक्कै थिकनेस पनि छ, टक्कै हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी ठ्याक्कै यो राइसमा राख्नुपर्छ। अब राइसमा राखेर एकछिन छोडिदिने यसलाई चाहिँ।
ओ बाबा
यो धेरै भयो भने चाहिँ यसलाई अलिक तताएर यसलाई उ गर्ने, प्लेटिङ गर्दाखेरि अलिक।
राख्दै हुन्छ उम्रिन्छ एकछिन। ल अब राखिदिनु त्यो।
यो चाहिँ अब अघिकै हो। अब यसमा चाहिँ क्रिम बनाउनलाई चाहिँ यो कर्नफ्लावर सो अलिकति क्रिमी बनाउने हो।
अघिकै हो,
चाहिँ यो चाहिँ लास्टमा टपिङको लागि क्रिम। यसले चाहिँ गुलियो हुन्छ मेन चाहिँ। अब हामी चाहिँ यसको क्रिम अलिक मजाले क्रिम बन्छ यसको चाहिँ।
धेरै भयो कि हो,
सेपलाई नसिकाउ न तिमी। यो चाहिँ अब कर्नफ्लावर हो
अलिक थाहा हुन्छ।
बाँदरलाई रुखमा चढाउनु सिकाएर हो नि त होइन। त्यही भएर सेफलाई पनि त्यस्तो सिकाउनु भनेर। यो चाहिँ हाम्रो कर्नफ्लावर हो यो चाहिँ।
यो के हो बाबु?
यो चाहिँ अलिक थिकनेस, अलिकति क्रिमको चाहिँ अलिक थिकनेस हुन्छ भनेर।
यो ग्यासले चाहिँ हामीलाई तिनवटा क्याम्प जति भ्यायो, मजाले पाक्दो रहेछ होइन। त्यति त हामीले सोचेको पनि थिएन, त्यही भएर एक्स्ट्रा ग्यास पहिले नै बोकिरहेको थियौँ। मजाले तिनवटा क्याम्पमा दुईवटा क्याम्पमा त हामीले मासु चाहिँ मजाले पकाएर खाइयो, चिया कफी सबै सबैसम्म धान्यो होइन। आज पनि लास्ट मोमेन्टमा आएर यो ग्यास सक्यो। अनि आज हामीले अर्को ग्यास उ गऱ्यो। यहाँ तिलहरू टक्क पड्किरहेछन्।
रेडी भइसकेको छ, अब सबै रेडी भइसक्यो हाम्रो। अब भाइले त आँप पनि काट्दैछन् चट्ट लागेर। अब चाहिँ म्याङ्गो स्टिकी राइस चाहिँ हाम्रो रेडी भयो। अब टपिङ्स सपिङ्स गरेर हामी देखाउँछौँ तपाईँहरूलाई कस्तो हुन्छ भनेर। हेर्दै खाम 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 लाग्यो भने चाहिँ आउनुहोस् नेक्स्ट क्याम्पिङमा। इन्ट्री फी हामी तपाईँलाई इनबक्समा भन्छौँ, त्यसको लागि चाहिँ। थाई स्टाइलमा अलि नजिक आउनु।
ल हाम्रो यो चाहिँ
क्रिम अघिको सलाद।
ल हावा लाग्यो
ओभरअल हाम्रो थाइल्यान्डको म्याङ्गो स्टिकी राइस चाहिँ रेडी भइसकेको छ। यस्तो भएको छ सेप चाहिँ क्रिमी, टक्क माथिबाट यताबाट आँप, यो चाहिँ हाम्रो लोकल टपअप दिएको माथिबाट चट्ट लगाएर जडीबुटी।
यहीँ जङ्गलको जडीबुटी।
अब हामी खाएर रिभ्यू देखाउँछौँ यसपछि चाहिँ हजुरहरूलाई। ल अब हाम्रो चाहिँ डिस ट्राई गरेर अब रिभ्यू दिनुहुन्छ उहाँले।
अब डिस ट्राई गर्ने चाहिँ मास्टर सेफले नै हो, त्यही भएर यसो म गर्दैछु यसो।
खाना भनेपछि त होइन
हजुर दामी,
7 करोड।
योभन्दा मिठो त मैले अहिलेसम्म खाएकै छैन होला केही पनि। मजा आयो ल, वर्थ it छ है, वर्थ it. हाम्रो चाहिँ अब खाना स्टार्ट गर्दैछौँ। खानुभन्दा अगाडि हाम्रो स्पोन्सर, आजको यस भिडियोको स्पोन्सर हाम्रो को हुनुहुन्छ अरे?
हजुर
ल
हाम्रो अभिषेक शाह एके यादव एके बम्बे।
यादव, अर्को एक बम्बे।
मैले त्यही भन्न लागेको थिएँ।
बम्बे आँप नभए पनि हामीले अर्कै आँप खाइरहेछौँ। ल भाइलाई धेरै धेरै धन्यवाद होइन स्पोन्सर गरेकोमा।
धन्यवाद।
अरू भन्नु त केही छैन, अब यसोमा आएर रमाइरहेछौँ।
फलोस् फुलोस् तेरो सधैँ।
मैले कतारका घाममा काम गर्ने, त्यसले जङ्गल पनि गएर खाने भन्यो होला, सबै त्यस्तै छ भाइ, के गर्ने। ल ल भाइ, ल ल चियर्स हानौँ त, ल भाइको ल एक चर्स, ल अभिषेकको लागि चियर्स है त।
बाध्यता हामीले कति खान सक्दैनौँ। ल हाम्रो भाइको लागि चियर्स, फलोस् फुलोस्।
ल दामी भयो।
आँप चाहिँ मिठो रहेछ। आफ्नै सबै बवाल भएछ।
हामी चाहिँ भिडियोको अब इन्डिङतर्फ छौँ। अब हाम्रो चिया पाकिसकेको छ। आज चिया पकाएको चाहिँ खिचिएन होइन, हाम्रो चिया पाकिरहेछ।
ल चियर्स हाम्रो इन्ड अफ the episode 3। धन्यवाद हाम्रो अभिषेक भाइ, thank you for the
चियर्स।
धन्यवाद, धन्यवाद धेरै धेरै।
sponsor. See you on the next video. अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ अब नयाँ स्पोन्सर हुनुहुन्छ अरे, हामीले चाहिँ नभनी आउनु भएको अरे।
हाम्रो नयाँ स्पोन्सर चाहिँ को आउँछ स्पोन्सर?
स्पोन्सर चाहिँ अब हामीलाई थाहा पनि छैन, स्पोन्सर चाहिँ आइसकेको छ अरे, अब पैसा पनि आइसकेको छ अरे। नेक्स्ट स्पोन्सरलाई अब हामीले भनेको पनि थिएनौँ, तर भएन मिलेन, भएन मिलेन, भएन मिलेन।
ल ल ल हामीले क्याम्पिङ गरेको ठाउँ चाहिँ फोहोर यसरी उठेर जान्छौँ। यहाँ केही छैन, यो चाहिँ दुध पोख्या हो, अरू केही छैन, सब चट्ट पारेर जाँदैछौँ है त। ल हाम्रो डस्टबिन फाल्दैछ साथीले।
मेरो जिन्दगीमा के को ट्रेकिङ गर्नु त, त्यो बाटो हे माथि ठाडे हेर भरे।
आएको भिडियोमा।